माननीय पुर्बाधार बिकास मन्त्री सुनिल लम्सालले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, केही दिन अगाडिको आत्मदाहको घटनाले नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो अवस्था कुनै एउटा ट्रिगरिङ पोइन्टले गर्दा हुन्छ, तर त्यसको पछाडि ठुलो र लामो कथा लुकेको हुन्छ। यो एउटा प्रतिनिधिमूलक एउटा घटना हो, तर अहिले हाम्रो देशको एउटा प्रमुख समस्या यो पनि हो। तथ्याङ्कहरू हेर्दाखेरि अब म तथ्याङ्कहरू बताउन चाहिँ चाहिनँ, तर यसका पछाडिका कारणहरू जस्तै आर्थिक अवस्था, न्याय नपाएको अवस्था अथवा सामाजिक विकृति आदि कारणले गर्दा यस्ता घटनाहरू घट्ने गर्छन्। र अहिले हाम्रो मन्त्रालयमा पनि धेरै यस्तो खालको गुनासोहरू आउने गर्छन्, एकदम रेगुलरी नै आउने गर्छन्। उदाहरणको लागि हाम्रो अब भौतिक पूर्वाधार मन्त्रालयमा धेरै जसो गुनासोहरू चाहिँ लेबरहरूले गर्छन्, पेमेन्ट पाएन भनेर भेन्डरहरूले गर्छन्, पेमेन्ट पाइएन भन्छन्। पेटी कन्ट्र्याक्टरहरू, कन्ट्र्याक्टर गायब, उनीहरूको करोडौँ, कुनै कुनै केसमा त अरबौँ पनि भेन्डरहरूको फँसेको अवस्था छ। र हेलो सरकारमा, हेलो पूर्वाधारमा आउने 90% गुनासो वडा, स्थानीय तह र प्रदेश सरकारका आयोजनाहरूबाट भुक्तानी नभएको, सरकारले भुक्तानी नगरेको एउटा छुट्टै कुरा भयो। र त्यसमाथि सबैभन्दा बढी आउने भनेको कन्ट्र्याक्टरले भेन्डरलाई भुक्तानी नगरेको, लेबरलाई, र धेरै कर्मचारीहरू पनि आउनुहुन्छ र उहाँहरूले पनि यस्तै खालको धम्की दिनुहुन्छ हामीलाई कि आत्महत्या गर्छौँ हामीले, हामीलाई पैसा दिएन कन्ट्र्याक्टरले, दिलाइदिनु पर्यो भनेर आउनुहुन्छ। र यो केस एकदमै धेरै आउने गर्छ। र यो अवस्था आज सिर्जना भएको होइन। आज हाम्रो सरकार भर्खर 3 महिना भयो, यो सरकारले यो अवस्था सिर्जना गरेको होइन। यो अवस्था विशेष गरी तथ्याङ्कै हेर्ने हो भने सबैभन्दा बढी लास्ट 8 इयर्सको तथ्याङ्क हेर्दा चाहिँ यो सुसाइडको घटना पनि बढेको छ र यस्तो खालको समस्याहरू एकदमै बढी देखिएको छ। अहिले हामीले सबै तथ्याङ्क पनि अध्ययन गरेको थियौँ। अहिलेको बजेट बनाउने बेलामा, अहिलेको नीति ऐनहरू सबै संशोधन गर्ने बेलामा पनि हामीले सबै कुराहरू अध्ययनै गरेको थियौँ। तर हामीले अध्ययन गरे पश्चात हामीले केही सुधारको कुराहरू, हामीले ऐनहरू पनि परिवर्तन गरेको थियौँ। यसैलाई सम्बोधन गर्नको लागि, यस्तै अवस्थालाई सम्बोधन गर्नको लागि पुरै समग्र राज्यकै आर्थिक अवस्था र अहिलेको जुन अवस्थाको विषयमा हामी यहाँ चर्चा गरिरहेका छौँ त्यसलाई सम्बोधन गर्नको लागि हामी समाधान दिन्छौँ। सरकारले समाधान गर्न सक्छ। र मैले केही उदाहरणहरू दिन्छु कसरी हामीले अब समाधान गर्दैछौँ भनेर। हामीले अब गर्छौँ भन्न म आएको छैन, हामीले गरि नै सक्यौँ। हामीले नीतिगत रूपमा यसलाई समाधान गरिसक्यौँ। ऐन संशोधन गरेर केही ऐनहरू संशोधन भइसके र केही ऐन संशोधन हुने क्रममा छ र अहिले केही मसौदा ड्राफ्ट भइरहेको छ, केही चाहिँ ड्राफ्ट हुने क्रममा छन्। र हामीले यो साल सुशासन र विशेष गरी नीतिगत रूपमा सुधारको वर्षको रूपमा हामीले काम गरिरहेको छौँ। र अहिलेको अवस्थालाई व्याख्या गर्नको लागि लास्ट 8 वर्षमा के के भयो त, कसरी यो अवस्थामा पुग्यो भनेर म हजुरलाई थोरै प्रकाश पार्न चाहन्छु। यो हामीले राज्यले सबैभन्दा बढी जनतामा पैसा रिलिज गर्ने भनेको खरिद ऐन मार्फत हो। सबैभन्दा बढी पैसा त्यो मार्फत रिलिज गर्छ पब्लिकमा, कर्मचारीमा होइन, पब्लिकमा। हामीले अहिले भर्खरै खरिद ऐन संशोधन त गऱ्यौँ, तर मैले पहिलाको ऐन किन संशोधन गऱ्यौँ भनेर पहिला प्रकाश पार्न चाहन्छु। कन्ट्र्याक्टरहरूले एकदमै धेरै लो बिडिङ गर्ने कम्पिटिसन चल्यो। यो कहिलेदेखि चल्यो भने सङ्घीयता आउने बित्तिकै स्थानीय तहले घ वर्गको लाइसेन्स दिने अधिकार पायो र देशैभरिबाट 14,000 13,000देखि 32,000 केही वर्षमै कन्ट्र्याक्टरहरू बढे। त्यसपछि एकदमै लिमिटलेस प्रतिस्पर्धा सुरु भयो। हरेकमा आपूर्तिकर्ता, कन्सल्टेन्ट, कन्ट्र्याक्टर जुन हिसाबले हाम्रो खरिद ऐनले काम गर्छ त्यसमा एकदमै बढी कम्पिटिसन सुरु भयो र कन्ट्र्याक्ट नै पाउनको लागि 46%सम्म बिलो जाने, 30% अहिले एभरेजमा 31% बिलो जान्छ contract, on an average 31-32% below जान्छ। त्यसले राज्यलाई फाइदा त भयो, तर देशको सबै व्यवसायी, उद्योग, कर्मचारीदेखि लिएर नागरिक सबैजना त्यसबाट सफर भए। हामीले यसलाई अहिले खरिद ऐनलाई 2074 सालदेखि यो विषयमा डाइलग गर्दै आएका थियौँ, चेन्ज गर्नुपर्छ, यो खरिद ऐनले हाम्रो देशलाई चाहिँ पछाडि धकेल्दैछ भनेर त्यति बेलादेखि कुरा उठ्दै आएको थियो। तर कसैले पनि खरिद ऐन चेन्ज गर्न सकेन र हाम्रो सरकारले आएको 100 दिनभित्र खरिद ऐन चेन्ज गरेकै हो। र के के चेन्ज गर्यो, त्यसले कसरी निकास दिन्छ पनि मैले प्रकाश पार्छु। यो लो बिडिङको कारणले गर्दा के के समस्याहरू आयो भने आजभन्दा 10 वर्ष अगाडि जति स्यालेरी थियो बजारमा, मार्केटमा स्यालेरी वृद्धि भएन, इन्फ्लेसन एकदमै धेरै भयो, तर आय आर्जन धेरै भएन। धेरै जनाहरू चाहिँ फ्रस्ट्रेसन, अब विदेश जानु पर्नुको कारण पनि त्यसले सिर्जना गर्यो। त्यसपछि भेन्डरहरूलाई पेमेन्ट नगर्ने एकदमै प्रवृत्ति, अझै यो कोभिड महामारीपछि चाहिँ भेन्डरहरूले पेमेन्ट नपाउने एउटा निश्चित ग्याप रहिराख्ने, जस्तो 100 रुपियाँ भुक्तानी दिनु छ कुनै भेन्डरलाई भने उसले 70 रुपियाँ दिने, 30 रुपियाँ अड्काइदिने र ऊ 30 रुपियाँले त्यही 30 रुपियाँ थपिँदा खप्रिँदा खप्रिँदा फेरि त्यो भेन्डर पनि डुब्यो र उसले लोन पनि तिर्न सकेन, लोन पनि डुब्यो। आज तथ्याङ्कै हेर्नु 90% भन्दा बढी हाम्रो सप्लायरहरू, उद्योगपतिहरू यही प्रब्लमको शिकार छ। यही कारणले गर्दा फेरि काम पनि हुन सकेन टाइममा। यही कारणले गर्दा अब कुनै ठाउँमा बाटो चाँडो पिच भयो भने र ढिलो पिच भयो भने धेरै फरक पर्छ। त्यहाँको कृषि उत्पादनले बजार पाउँछ, थोरै पैसामा बजारसम्म पुर्याउन पाउँछ, थोरै ढुवानीमा। त्यसले गर्दा समग्र पहाडी क्षेत्रमा उत्पादन हुने कृषि उपजहरूको बजार मूल्य सुनिश्चित हुन सकेन। उहाँहरूको त्यो महँगो पर्ने भएको कारणले गर्दा, यो ट्रान्सपोर्टेसन कस्टले गर्दा फेरि उहाँहरूको पनि बिजोग अवस्थामा पुग्यो। र यो आजको कुरा गर्दै छैन मैले, विगत 15-16 वर्षदेखि लिएर अहिलेको अवस्थासम्म पनि त्यही नै छ। अझै त्यहाँसम्म त ठिकै थियो, लेबर मार्केट सकियो, सबै विदेश गयो, अहिले त लेबर पनि पाउँदैन। ब्याङ्क र वित्तीय संस्थाहरू पनि भिक्टिमाइज भए, आम नागरिक पनि भिक्टिमाइज भए। अझै त्यसमाथि व्यवसायीहरूले अतिरिक्त पैसा मागेर कर्मचारीले इकोनोमिक डिजास्टर नै क्रिएट गरेको छ। अतिरिक्त भनेको पिसी, हरेक चिजमा सिस्टमेटिक पिसी। यो प्रवृत्तिले यसरी देशलाई यस्तो भार पार्यो कि यसले गर्दा त्यही भएर हामीले सुशासन सुशासन सुशासन, भ्रष्टाचार सकाउँ भ्रष्टाचार सकाउँ भनेर अहिले भ्रष्टाचार विरोधी सरकारले चाहिँ सबै ठाउँमा हात हाल्यो, सबैतिर कन्फ्लिक्ट, सेयर मार्केट पनि डाउन छ, धेरै कुराहरू डाउन छ। कारण भनेको अहिले सरकारले हरेक ठाउँमा कुशासन भएको हरेक ठाउँको घाँटी निमटेको छ, हरेक ठाउँलाई निगरानीमा राखेको छ। त्यही भएर यो अवस्था देखिएको, तर एकदमै टेम्पोररी हो। अब यो कसरी निकास पाउँछ त? हामीले यसको निकास दिइसक्यौँ। हामीले अस्ति एउटा खरिद ऐन संशोधन गरेको छौँ, त्यहाँदेखि एभरेज बिडिङ पास गरेको छ सर्वसम्मतले यो सदनले। एभरेज बिडिङ भनेको हाम्रो लागि, हाम्रो बुझाइमा हाम्रो देशको आजसम्मको सबभन्दा ठुलो क्रान्ति हो। हाम्रो बुझाइमा चाहिँ कसरी क्रान्ति हो यो भनेर भन्छु मैले। अहिले हामीले अन एन एभरेज अहिले यो अहिलेको खरिद ऐनले के व्यवस्था गरिदिएको छ भने 30% भन्दा बिलो हाल्ने समावेश नै आउँदैन, भनेको प्रतिस्पर्धामै आउँदैन। त्योभन्दा बाहेककोलाई चाहिँ एभरेज भनेको 1 देखि 30 मान्नु, मिडल पोइन्ट भनेको 15 भयो र 15देखि सबभन्दा नजिक जसले अङ्क हालेको छ त्यसले कन्ट्र्याक्ट पाउँछ। भनेको 14 अथवा 17 छ भने 14ले कन्ट्र्याक्ट पायो, अथवा 15 यता 15देखि सबैभन्दा नजिक 13, उता चाहिँ 16 छ भने 16ले पायो। यसरी सबभन्दा नजिककोले पाउँछ। त्यो व्यवस्थाले के के परिवर्तन गर्छ त? यसले एउटा प्रतिस्पर्धामा चाहिँ जो कन्ट्र्याक्टरहरू त अहिले सबैजना स्किलफुल हुन्न, यस्तो 32,000 कन्ट्र्याक्टर हुनुहुन्छ। अझ कन्ट्र्याक्टरहरू, आपूर्तिकर्ता, कन्सल्टेन्ट, अन्य सबै खालको काम गर्नेलाई पनि समावेश गर्न चाहन्छु। र धेरै जसो हाम्रो मार्केटमा फ्लो हुने, रोटेट हुने पैसा चाहिँ यही ऐनमा डिपेन्ड हुन्छ। यसले हाम्रो मार्केटमा पैसाको फ्लो बढाउँछ, यसले हाम्रो कन्स्ट्रक्सन र आपूर्तिमा क्वालिटी पनि बढाउँछ। लेबर मार्केटको डिमान्ड र स्यालेरीमा उल्लेख्य मात्रामा हामीले अब स्यालेरी भनेको लेबर मार्केटमा हामीले यति स्यालेरी दिन सकिन्छ कि यो ऐन कार्यान्वयन हुँदै गएपछि कालान्तरमा गल्फमा गएको, मलेसियामा आएको मान्छेहरू नेपाल फर्किन एकदम सहज वातावरण बन्छ। किनभने आज पनि हाम्रो मन्त्रालय अन्तर्गतको धेरै प्रोजेक्टहरूमा लेबर नै छैन, मान्छे छैन, मार्केटमा कोही इन्ट्रेस्ट नै छैन, किनभने त्यो लो पेमेन्टले गर्दा। यसले लो पेमेन्टको पनि समस्या समाधान गर्छ र यसले जो लोन लिएर व्यवसाय चलाइरहेको, बिजनेस चलाइरहेको, उद्योग चलाइरहेको उहाँहरूलाई पनि हामीले यति मार्केटमा पैसा फ्लो गर्छौँ कि आज हिजो भन्दा करिब करिब हिजोकै खर्च मात्रामा हामीले हिसाब गऱ्यौँ भने करिब करिब 60देखि 70 अर्ब पैसा हामीले एक्स्ट्रा मार्केटमा फ्लो गर्छौँ। त्यसले सबै खालको उद्योग व्यवसायीहरूदेखि लिएर कर्मचारी, लेबरदेखि लिएर हरेक वर्गको कन्फिडेन्ट र हरेक वर्गको अहिले जुन समस्याहरू छ त्यसलाई समाधान गर्छ। व्यापारी, उद्योगपति, निर्माण व्यवसाय आपूर्तिकर्ता, ब्याङ्क आदिलाई हौसला पनि यसले प्रदान गर्छ। निर्माण समयमै सकिँदा फेरि आम नागरिकको जीवनमा पनि उल्लेख्य मात्रामा सकारात्मक असर पनि पुग्छ। किसानले पनि पैसा कमाउँछ। बाटोको निर्माण चाँडो भयो भने अथवा हामीले सकेसम्म यो ट्रान्सपोर्टेसन फेयर एकदम उल्लेख्य मात्रामा घटाउन सक्यौँ भने किसानले नै पैसा कमाउँछ। ओभरअल देशको इकोनोमिक नै रिभाइभ गर्नको लागि मद्दत गर्छ र यो काम हामीले गरि नै सकेको छौँ। यति मात्र होइन, पूर्वाधार विकास मन्त्रालयले अब मात्र अबको 3 वर्षमा 1270 अर्ब पैसा मार्केटमा पठाउने योजना बनाइसकेको छ। हामीले अहिलेको कन्डिसन जुन हामीले अहिले डिस्कस गरिरहेको छौँ के छ मार्केटमा, यो निराशा आजको योभन्दा हामीभन्दा अगाडिको धेरै सरकारहरूले थुपारेको समस्या समाधान गर्नको लागि मद्दत पुगोस् भनेर हामीले मार्केटमा 1270 अर्ब हामीले रिलिज गर्दैछौँ यो 3 वर्षमा। र अहिले प्रस्तावित इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्ड, यो अल्टरनेटिभ फन्ड, यो पूर्व अहिले हालको टिडिएफ मार्फत पनि थप कम्तीमा 3 खर्बदेखि 5 खर्बसम्म हामीले अरू थप अतिरिक्त पैसा हामीले मार्केटमा पठाउने तयारी गरिरहेको छौँ। त्यसमा हामी काम गरिरहेको छौँ। यसले अझै मार्केटमा पैसाको रोटेसन बढाउँछ, स्यालेरीहरू बढाउँछ, इन्कमहरू बढाउँछ। यसले थप सहज गराउन मद्दत गर्छ। यो हाम्रो मन्त्रालयको, यो मैले चलाउने मन्त्रालयको मात्रै मैले कुरा गर्दैछु। यस्तै अर्थ मन्त्रालयले, उद्योग, श्रम, ऊर्जा मन्त्रालय लगायत सबै मन्त्रालयहरूले यसरी नै आफ्नो नीतिगत सुधार र रूपान्तरकारी यो कामहरू उहाँहरूले अगाडि बढाउनु भएको छ र यो रूपान्तरण हामीले 100 दिनमै गरिसकेका छौँ, 100 दिनमै। त्यसैले आशावादी रहनुहोला, देश परिवर्तन हुन्छ। र अरू विषयहरू पनि उठेको थियो ट्राफिक नियमको विषयमा। अब ट्राफिक नियमको विषयमा धेरै टिका टिप्पणीहरू आयो। अहिले मैले तथ्याङ्कहरू मार्फत ट्राफिक नियमन किन जरुरी छ म बताउन चाहन्छु। र यहाँ धेरै भ्रमहरू छर्नुभयो क्या, एकदमै भ्रम पनि यति भ्रमित बन्नुभयो आफै र सबै दुनियाँलाई नै भ्रममा राख्नु भएको छ मान्यज्यूहरूले, कोही कोही मान्यज्यूहरूले, त्यो पनि मैले क्लियर गर्न चाहन्छु। विगत 5 वर्षमा टोटल एक्सिडेन्टको सङ्ख्या 1,25,564 जना वटा एक्सिडेन्ट रेकर्ड गरिएको छ विगत 5 वर्षमा। यो चाहिँ अब दुईवटा क्याटेगोरीको एक्सिडेन्टहरू छ। एउटा
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? मान्य सदस्य एकछिन मन्त्रीजीको सकिएपछि गरौँ। मान्य सदस्यले 1 मिनटभित्र राखौँ। मान्य मान्छे एकैछिन।
सभामुख महोदय, समयको लागि धन्यवाद। मान्य मन्त्रीज्यूले दुईटा कुरा हामीलाई गम्भीरतापूर्वक आक्षेप गर्नुभयो। पहिलो कुरा, हामी माननीयहरूले ठुलो भ्रम र अन्यल पैदा गरेका छौँ। सभा महोदय, यो भ्रम र अन्यल जो हामीलाई लाञ्छित गरेर लगाइयो, हामीले त्यस्तो सिर्जना गऱ्यौँ भनेर, यो कुरा गलत हो। यस कुरालाई सच्याइ पाऊँ। दोस्रो कुरा सभा महोदय, उहाँले 3 वर्षमा चाहिँ 1270 अर्ब रुपियाँ हामी बजारमा ल्याउँछौँ भन्नुभयो। अहिले त भर्खरै यहाँ एक वर्षको आर्थिक वर्षको बजेट पारित भएको छ। कसरी यो 3 वर्षको कुरा उहाँले प्रक्षेपित गर्नुहुन्छ? धन्यवाद।
मान्य मान्छे अगाडि बढौँ।
ट्राफिक नियम किन जरुरी छ भने अहिले हामीले हाल रेकर्ड गरेको विगत 5 वर्षको टोटल एक्सिडेन्टको सङ्ख्या 1,25,564 रहेको छ र यसमा ओभर स्पिडको कारणले गर्दा मात्रै 59,423वटा दुर्घटना घटेको छ र केयरलेसनेस, गाडी चलाउँदाखेरि निदाएको केस होला, मोबाइल चलाएको केस होला, ध्यान भड्केको केस, त्यस्तो केसले गर्दाखेरि 35,145वटा एक्सिडेन्ट भएको छ। यो ड्रिङ्क एन्ड ड्राइभ केसबाट चाहिँ 7,419वटा यस्तो खालको एक्सिडेन्टहरू भएको छ र लास्ट 5 वर्षमा रोड एक्सिडेन्टबाट मात्रै 12,452 जनाको ज्यान गएको छ। र यो हाम्रो अझै भर्खरै नारायणघाट बुटवल सडक र पोखरा मुगलिङ सडकमा त यति धेरै दुर्घटना भएको छ कि केही महिना अगाडि नै 3जना साना साना बच्चाहरूले एउटा ओभर स्पिड गाडी ल्याएर उहाँहरूलाई चाहिँ त्यो कारणले गर्दाखेरि उहाँहरूको त्यो सानो बच्चाहरूको मृत्यु भएको घटना पनि थियो। यो सबै कारणले गर्दाखेरि अब हामीले धेरै सडकहरू अपग्रेड गर्दैछौँ। अहिले सुरक्षित सडक भइसकेका छैन र अहिलेको ट्राफिक जरिवानाहरू पनि वैज्ञानिक छैन र यसलाई वैज्ञानिकरण गर्ने क्रममा अब केही विषयहरू चाहिँ जुन मैले त अहिलेसम्म आफ्नो हातमा हेरेको त छैन कति छ जरिवाना भनेर, र मान्यज्यूहरूले प्रस्तुत चाहिँ गर्नुभएको त त्यस्तो होइन, उहाँहरूले प्रस्तुत गरे भन्दा फरक छ। हाल चर्चामा रहेको जरिवाना मिडियामा आए जस्तो ओभर स्पिडको 50,000 यो त्यो भनेर त्यस्तो खालको कुराहरू आएको छ, त्यस्तो खालको छैन। हामीले चाहिँ व्यवस्था अहिलेको अबको व्यवस्था चाहिँ कस्तो गर्न खोजेको छौँ भने रेन्ज भनेको स्पिडको इन्टेन्सिटी र रिपिटेसन। उदाहरण दिन्छु मैले ओभर स्पिडकै भनेको एउटा कुनै ठाउँमा 40 अथवा 30 किलोमिटर लिमिट राखेको छ भने, स्पिड लिमिट राखेको छ भने 35 अथवा 40को स्पिडमा उसले ओभर स्पिडको कसुर पऱ्यो भने उसलाई 500 जरिमाना लाग्न सक्छ र त्यही ठाउँमा 100को स्पिडमा आयो भने 5000 लाग्न सक्छ। र यही कुरा पटक पटक रिपिट गरिराख्यो, एउटै 500को इन्टेन्सिटी 4चोटि 5चोटि रिपिट गरिराख्यो भने 50,000सम्म पुग्न सक्छ र 30-40को इन्टेन्सिटी रिपिट गरिराख्यो भने उसको 5000सम्म पुग्न सक्छ। त्यही भएर स्पिड र स्पिड इन्टेन्सिटी र रिपिटेसनको आधारमा हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50,000सम्म पनि लाग्न सक्छ। त्यसपछि पनि अझै गल्ती गर्नुभयो भने लाइसेन्स रद्द हुने खालको व्यवस्था हुनसक्छ। र अर्को एउटा बुँदाहरू पनि हामीले थप्नेछौँ, जसमा हामीले जरिमाना रकम श्रम भुक्तानीद्वारा परिपूर्त पनि गर्न सकिने गरी विधेयकमा आउनेछ। त्यो पनि हामीले तयारी गरिरहेको छौँ। र हाल हाम्रै यहाँ सदनमा चाहिँ अस्तिको केसमा 10,000 जरिवाना तिर्न नसकेर आत्मदाह गर्नुभयो भने भ्रम फैलाइयो, अब भ्रम फैलाइयो।
यस्तो भ्रम चाहिँ नफैलाउनु होला। हामीले नागरिकलाई ट्रिगर गर्ने, उस्काउने काम गर्नु हुँदैन। यस्तो केसमा चाहिँ हामीले एकदम संयमित भएर समस्याको समाधान पो गर्ने हो, सबै कुराहरू गर्न हुँदैन। र यो मानवीय त्रुटिले मात्रै एक्सिडेन्टहरू धेरै भएका छैनन् र हाम्रो रोडको कन्डिसनले गर्दा नि धेरै दुर्घटनाहरू भएको छ। धेरै अहिले सडकको कारणले गर्दा मात्रै, ओन्ली सडकको कारणले गर्दा मात्रै हामीले गएको 5 वर्षमा 2788वटा दुर्घटना भएको तथ्याङ्क छ, जसमा मौसमको कारणले गर्दा 422वटा दुर्घटनाहरू भएका छन्। अहिले अब यस्तो खालको यो खालको दुर्घटनाहरू हामीले अहिलेको अहिले सबै ठिक गर्न नसके पनि अहिले हामीले विपद प्राधिकरण मार्फत अथवा हाम्रो मन्त्रालय मार्फत पनि अहिले ठाउँ ठाउँमा उपकरणहरू राखेको छौँ र संवेदनशील क्षेत्रमा सडक बन्द गरेर भए पनि नागरिकको रक्षा गर्नेछौँ। अहिले हामीले कहीँ रिस्क एरियाहरू हुन्छ, high risk, high flood risk एरियाहरू भएको ठाउँमा, पहिरो खस्ने ठाउँमा, त्यस्तो ठाउँमा पानी परेको खण्डमा हामीले सडक नै बन्द गर्ने गरेको छौँ, अहिले गरेको छौँ नागरिकको जीवन रक्षाको लागि। र यस्तै खालको केसलाई, यही केसलाई सम्बोधन गर्नको लागि नै हामीले अहिले पालिका केन्द्र र जिल्ला केन्द्रसम्मको सम्पूर्ण सडकहरूलाई चाहिँ 2 लेनमा विस्तार गर्नेछौँ भनेर बजेटमा घोषणा गरेको कारण पनि यही हो। किनभने हामीले बजेट मागको आधारमा गरेको छैनौँ, हामीले डेटा र मागको आधारमा गरेको छौँ। त्यही भएर नै यो सबै डेटाहरू अध्ययन गरेर नै अहिलेको ऐनहरू संशोधन भइरहेको छ, अहिलेको अवस्था मध्यनजर गरेर अहिलेको विधेयकहरू ड्राफ्ट भइरहेको छ र अहिलेको अवस्था र डेटाहरूलाई मध्यनजर गरेर नै अहिलेको बजेटहरू बनेको छ। र अरू पनि कुरा आएको थियो, कर्णालीमा सडक छैन र काठमाडौँमा मेट्रो चलाउने सपना बाँडियो भनेर पनि आएको रहेछ गुनासोहरू। र कर्णालीमा नै सबभन्दा बढी विपद, मलाई लाग्छ सबभन्दा बढी बजेट नै दुर्गममा छ, किनभने सबभन्दा कम बाटो नै त्यहाँ छ। जिल्ला केन्द्र, पालिका केन्द्रले सम्बोधन गर्ने भनेको दुर्गमलाई नै हो। त्यही भएर कर्णालीमा एकदमै धेरै बजेट छ, त्यसमा ढुक्क रहनु होला। र काठमाडौँ मेट्रो प्राइभेट सेक्टरले बनाउँछ, त्यो पनि अहिले भर्खरको भर्खर बनाउँदैन, त्यसलाई धेरै टाइम लाग्छ, यसमा सरकारको लगानी हुने छैन। र हामीले अब सबै जुन ठाउँमा जे कुराहरू आवश्यकता हुन्छ त्यही हिसाबले नै राज्यले सोच्नुपर्छ। र हामीले आजको अथवा अबको 10 वर्षपछिको मात्रै होइन, अबको 50 वर्ष, अबको 100 वर्षपछिको नि सोच्नुपर्छ। हामीलाई राइट अफ वेको पनि कुरा आइरहेको थियो, रेलवेको भयो, मध्य पहाडीको यता अरू कोरिडोर सडकहरूको पनि हामीले राइट अफ वे चाहिँ निर्धारण गर्नुपर्छ। पहिला निर्धारित भएको राइट अफ वेलाई संरक्षण पनि गर्नुपर्छ, किनभने हामीले आफ्नो पुस्ता, आफ्नो लाइफ टाइमको मात्रै हेरेर हुँदैन। हामीले अब आउने सन्तति, हामी मरेपछि 100 वर्षपछि पनि त यो देशमा सरकार बन्छ, त्यति बेला पनि नागरिकहरू हुनुहुन्छ, त्यति बेलाको आवश्यकतालाई मध्यनजर गरेर भए पनि हामीले अहिले भएका फिडर हाइवेहरू, नेसनल हाइवेहरू कति हामीलाई स्पेसहरू चाहिन सक्छन् त्यो स्टडी गरेर हामीले राइट अफ वे अहिले नै तोक्नुपर्छ। अहिले हाललाई केही समयलाई दुःख हुन्छ जनतालाई, तर राज्यको त्यो बाध्यता हो, हामीले त्यो गर्नै पर्छ, हाम्रो भविष्यको लागि पनि गर्नुपर्छ, भविष्यको पुस्ताको लागि भए पनि। अरू कुराहरू चाहिँ अहिले पुराना ऐनहरू समय अनुकूल सर्वसम्मतले अहिले हामीले परिवर्तन गरौँ। अहिलेको यो अवस्थालाई परिवर्तन गर्नको लागि हामी तपाईँहरूसँग एक भएर अगाडि बढ्न चाहन्छौँ। अहिले हामीले अरू केही ऐनहरू पनि संशोधन गरौँ, जस्तै अहिलेको अख्तियारको अनरियलिस्टिक बुँदाहरू छ, जस्तो उदाहरण म दिन चाहन्छु, जस्तै कर्मचारीलाई एकदमै एक्सपर्ट भए जसरी सबै सम्पूर्ण त्यो योजनाको जिम्मेवारी उसको टाउकोमा थोपरेर, जबकि ऊ एउटा प्रशासक हो हैन, त्यस्तो खालको उसले गर्दा फेरि अब कन्ट्र्याक्टरले बनाएको संरचनाको सबै सम्पूर्ण जिम्मा कर्मचारी लिन सक्दैन, त्यस्तो खालको बुँदाहरूलाई हटाउँछौँ र कर्मचारीलाई काम गर्ने वातावरण पनि बनाउँछौँ। उत्कृष्ट कार्य सम्पादन गर्ने र जोखिमपूर्ण साइटमा काम गर्ने कर्मचारीहरूलाई पनि इन्सेन्टिभ दिँदा अब महालेखाले बेरुजु लेख्दैन, किनभने हामीले ऐनमै व्यवस्था गरिसक्यौँ कर्मचारीहरूको मोटिभेसनको लागि पनि। कन्ट्र्याक्टर, सप्लायर, कन्सल्टेन्ट र सेवाग्राहीहरूले पनि अतिरिक्त पैसा कसैलाई पनि नदिनु होला, त्यसले तपाईँहरूलाई पनि डुबाउँछ। अहिले डुबी नै राख्नु भएको छ। अब मलाई लाग्छ यहाँ पनि कोही कोही त कन्ट्र्याक्टर पनि हुनुहुन्छ जस्तो लाग्छ, उहाँहरू डुबी नै राख्नु भएको छ। ए अतिरिक्त पैसा दिएर अबदेखि नदिनु होला। यदि कसैले माग्यो भने खबर गर्नु होला, नदिनु होला, केही फरक पर्दैन, हजुरको भुक्तान रोक्न कसैले पनि सक्दैन। यदि कसैले भुक्तानी रोक्यो भने सिधै कम्प्लेन गर्नु होला। अनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू मनोबल नघटाउनु होला। हजुरहरूको कारणले कैयौँ एम्बुलेन्स छिटो हस्पिटल पुगेका छन्, कैयौँले ज्यान जोगाउनु भएको छ। हजुरहरूको मनोबल गिरेको भएर अहिले फेरि कतिजनाले ज्यान पनि गुमाइसक्नु भयो होला, कसैले यहाँ बोलेको चाहिँ छैन। त्यही भएर हजुरहरूले आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्नुहोला। हामी हजुरहरूको पक्षमा छौँ, साथमा छौँ। परिवर्तन हुन केही समय लाग्छ, आशावादी रहनुहोला। हामी एकदम फरक तरिकाले काम गर्दैछौँ। सबै मिलेर देश बनाऊँ। धन्यवाद।